सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा समसामयिक ज्ञान कन्टेम्पोरेरी नलेजको सिरिज ल्याउने क्रममा यो तेस्रो भिडियो हो। सुरु गरौँ तेस्रो भिडियो 1 नम्बरबाट। नेपाल टेलिकमले 4G सेवा कहिलेबाट सञ्चालनमा ल्यायो? 2017 जनवरी 1, 73 साल पौष 17 गतेबाट नेपाल टेलिकमले 4G सेवा सुरु गरेको, सञ्चालनमा ल्याएको हो। 2 नम्बरमा डोनाल्ड ट्रम्पले साउदी अरेबिया भ्रमण कहिले गरेका थिए? 2017 अक्टोबर 22 मा डोनाल्ड ट्रम्पले साउदी अरेबियाको भ्रमण 2017 अक्टोबर 22 मा गरेका हुन्। 3 नम्बरमा वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2018 अनुसार भारत कतियौँ स्थानमा रहेको छ? वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार भारत 133, 133औँ स्थानमा भारत रहेको छ। 4 नम्बरमा मङ्गल ग्रहमा 6 माइल चौडा 9.8 किलोमिटर व्यास भएको खाल्डोको नाम लाङटाङ कहिले नामकरण गरियो? 2016 जुन 14 मा मङ्गल ग्रहमा 6 माइल चौडा 9.8 किलोमिटर व्यास भएको खाल्डोको नाम लाङटाङ 2016 जुन 14 मा नामकरण गरिएको हो। 5 नम्बरमा सन् 2015 र 16, 15-16 को तथ्याङ्क अनुसार युएईबाट नेपालमा भित्रिने रेमिटेन्सको प्रतिशत कति रहेको छ? 12.6% रहेको थियो। 2015-16 को तथ्याङ्क अनुसार युएईबाट नेपालमा भित्रिने रेमिटेन्स 12.6% रहेको थियो। 6 नम्बरमा असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलन कहाँ र कहिले सम्पन्न हुने भएको छ? सन् 2019 अजरबैजानमा सम्पन्न हुने भएको छ असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलन। 7 नम्बरमा वर्ल्ड ट्रेड अर्गनाइजेसनको पछिल्लो सदस्य राष्ट्रहरूमध्येको 161औं राष्ट्र अर्थात् 161औं स्थानमा पर्ने राष्ट्र कुन हो? सिसेल्स। डब्लुटिओको पछिल्लो सदस्य राष्ट्रहरूमध्येको 161औं स्थानमा पर्ने राष्ट्र सिसेल्स हो। 8 नम्बरमा डब्लुटिओको 11औं मन्त्रीस्तरीय सम्मेलन कहिले सम्पन्न भयो? सन् 2016 डिसेम्बर 10 देखि 13 मा सम्पन्न भयो 11औं मन्त्रीस्तरीय सम्मेलन डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनको। 9 नम्बरमा फिफाको अध्यक्षमा सन् 2016 फेब्रुअरी 26 मा को निर्वाचित भएका थिए? जियानी इन्फान्टिनो। फिफाको अध्यक्षमा 2016 फेब्रुअरी 26 मा जियानी इन्फान्टिनो निर्वाचित भएका थिए। मैले यस भिडियोमा 2016 को प्रश्नहरू पनि महत्त्वपूर्ण भएको कारणले यसमा समावेश गराएको छु। 2016 10 नम्बरमा 2016 फेब्रुअरी 11 मा ग्राभिटेसनल वेभ भएको पत्ता लाग्यो, सो टोलीमा रहेको नेपाली वैज्ञानिक को हुन्? सुदर्शन कार्की। ग्राभिटेसनल वेभ पत्ता लगाउने वैज्ञानिकहरूको टोलीमा रहने नेपाली वैज्ञानिक सुदर्शन कार्की हुन्। 11 नम्बरमा वनस्रोत सर्वेक्षण 2016 अनुसार नेपालमा कुल वन क्षेत्र कति प्रतिशत रहेको छ? वनस्रोत सर्वेक्षण 2016 अनुसार नेपालमा कुल वन क्षेत्र 44.74% रहेको छ। 12 नम्बरमा मिस वर्ल्ड प्रतियोगिता सैन्य चाइनामा कहिले सम्पन्न भयो? सन् 2017 नोभेम्बर 28 मा चाइनामा सम्पन्न भएको मिस वर्ल्ड प्रतियोगिता भनेको 2017 नोभेम्बर 18 मा सम्पन्न भएको हो। 13 नम्बरमा विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2017 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? नर्वे। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2017 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र नर्वे हो। 14 नम्बरमा नेपालको झापा र कास्की जिल्लामा सुँगुर र बङ्गुर पार्क निर्माण हुने भएको छ। नेपालको झापा र कास्की जिल्लामा सुँगुर र बङ्गुर पार्क निर्माण हुने भएको छ। 15 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न रहेको छ, लैङ्गिक तथ्याङ्क अनुसार हाल नेपालमा सम्पत्तिमाथि महिलाहरूको स्वामित्व भएको, महिलाहरूको नाममा सम्पत्ति भएको, अर्थात् महिलाहरूको नाममा सम्पत्ति भएको कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? 26% रहेको छ। महिलाहरूको स्वामित्व, सम्पत्तिमाथि महिलाहरूको स्वामित्व भएको जनसङ्ख्या 26% रहेको छ नेपालमा। र आजको भिडियोमा 15वटा प्रश्नहरू लिएर आएको थिएँ, सकिएका छन्। तपाईहरुलाई भिडियो कस्तो लागेको छ, केही मिस्टेक भेट्नुभयो भने कमेन्ट गर्नुहोला र राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला। र यसै गरी भिडियोहरू दिनकै आउनेछन्, तपाईहरुलाई त्यो भिडियो नछुटाइ हेर्न चाहनुहुन्छ अथवा मन लागेको छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नुहोस् र हामीले यहाँ भिडियो अपलोड गर्न साथ तपाईहरुलाई नोटिफिकेसन आउनेछ र नोटिफिकेसन आउन साथ तपाईहरुले नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।